24 घण्टा रमाइला र महत्त्वपूर्ण जानकारीहरूको लागि क्या रमाइलो टिभीलाई सब्सक्राइब गर्नुहोला। दर्शकवृन्द, आज म तपाईँलाई चलचित्र पासवर्डका लागि भारतीय नायिका सनी लियोनी नेपाल आएकी छिन्। उनी अपराह्न 3:30 बजे एयर इन्डिगोको फ्लाइटबाट नेपाल आएका हुन्। मुम्बईबाट राजधानी प्रवेश गरेकी नायिका सनी लियोनीलाई भेट्नको लागि समर्थकहरू धेरै नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अगाडि उभिएका थिए भने उत्तिकै मात्रामा सञ्चारकर्मीहरू पनि उनको प्रतीक्षामा थियो। 3:30 बजे सनी लियोनी मुम्बईबाट काठमाडौँ ओर्ले तापनि उनी 5:15 बजे मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बाहिरपट्टि देखा परिन्। थुप्रै समर्थकहरू थुप्रै भेट्नको लागि उनलाई आएकाहरू निराश बनिसकेका थिए। पत्रकारहरू करिब 2 बजेदेखि नै उनको त्यो दृश्य कैद गर्नको लागि आफ्नो क्यामेरा लिएर उठिरहेका थिए। तर नायिका सनी लियोनी पनि 5:15 बजे जब बाहिर निक्लिन्, उनलाई सिक्युरिटी गार्डसहित नेपाल प्रहरीहरूले पनि स्कर्टिङ गर्दै गाडीसम्म प्रवेश गराइन्। उनले गाडीको ढोकामा उभिएर सबैलाई फ्लाइङ किस दिएकी थिइन्। यो झलक तपाईँ हेरिहाल्नुहोस्। सनी लियोनीले कुमारी हलमा बिहिबार साँझ हुने चलचित्र पासवर्डको विशेष सोमा उनी सहभागी हुने पनि बताइएको छ। सनी लियोनी जब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गेटबाट बाहिर निक्लिन् तब उनको शिरमा थियो नेपाली कालो टोपी र त्यसमा खुकुरीको चिन्ह र त्यस्तै खादा र मालाले उनलाई सम्मान गरिएको थियो। सनी लियोनीको यो दोस्रो पटकको नेपाल भ्रमण रहेको छ। बिहिबार चलचित्रको विशेष सोपछि शुक्रबार नै सनी लियोनी भारततर्फ जाने बताइएको छ। आउनु सनी लियोनीको यो रिपोर्ट अबको क्रममा म तपाईँलाई देख्छु। क्या रमाइलो टिभीलाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला।